ओहायो गोजाइमासु। मिनासान ओ गेन्की देसु का? सबैजना सन्चै हुनुहुन्छ। आज हामी जापानिज भाषा जिरो लेभलदेखि स्टार्ट गर्न गइरहेका छौँ। जापानिज भाषाको क्लास पढ्न हुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई सपोर्ट होस् भनेर हामीले यो चाहिँ भिडियो युट्युब मार्फत अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत तपाईहरुमाझ ल्याउने प्रयास गर्दैछौँ। आउन सुरु गरौँ। जापानिज भाषाका लिपिहरू चाहिँ तीन प्रकारका छन् भन्ने कुरा चाहिँ तपाईहरु सबै साथीभाइहरूले थाहा पाउनुपर्ने हुन्छ। तीन प्रकारका लिपिहरू हुन्छन् जापानिज भाषाका। जापानिज भाषाका लिपिहरू तीन प्रकारका हुन्छन् भनिसकेपछि अब ती के के हुन् त भन्ने कुरा तपाईहरुलाई म भन्न गइरहेको छु। नम्बर 1 मा छ हिरागाना र 2 मा छ काताकाना र 3 मा छ खान्जी। हिरागाना, काताकाना र खान्जी अथवा कान्जी पनि भन्न सकिन्छ। का नै खा भएकोले कान्जी पनि भन्न सकिन्छ। जापानिज भाषाका लिपिहरू तीन प्रकारका हुन्छन्, हिरागाना, काताकाना, खान्जी। अब यसलाई अलिकति सर्टकटमा बुझौँ। हिरागाना भनेको चाहिँ जापानिजहरूले हिरागाना र काताकाना चाहिँ जापानिजहरूले उत्पादन गरेको एउटा लिपि हो भने खान्जी भनेको चाहिँ जापानिज र चाइनिजहरूको चाहिँ कोअर्डिनेसनमा बनेको एउटा लिपि हो। अब यसलाई हामीले सरसर्ती बुझ्दाखेरि, यस्तै हामीले सामान्य भाषामा बुझ्दाखेरि हिरागाना भनेको चाहिँ स्थानीय लोकल भाषा हो भने काताकाना भनेको इङ्ग्लिस शब्दमा प्रयोग हुने, अङ्ग्रेजी शब्दमा प्रयोग हुने लिपि हो भने खान्जी भनेको चाहिँ हामीले चित्रात्मक तरिकाले अध्ययन गर्छौँ भन्ने कुरा थाहा पाउनुपर्छ है। अब हामी विशेष गरी जापानिज भाषा पढ्दाखेरि यी तीन लिपिहरू पढ्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब हामीले जान्नुपर्ने चाहिँ हिरागानाका लिपि, काताकानाका र खान्जी। खान्जीलाई हामी चित्रात्मक तरिकाले पढ्छौँ भन्ने कुरा थाहा भयो। यो पढ्दै जाँदाखेरि कोर्स अनुसार अगाडि बढ्दाखेरि थाहा हुन्छ। सुरुमा त हामीले हिरागाना भन्ने चाहिँ जान्नुपर्छ है, हिरागाना जान्नुपर्छ। त्यसको लागि हामीले हिरागानाका कति लिपि हुन्छन् भन्ने कुरा, कति अक्षर हुन्छन् भन्ने कुरा चाहिँ जानकारी लियौँ। अब यो हिरागाना र काताकाना चाहिँ 46 हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। हिरागाना र काताकाना 46 हुन्छ भने खान्जी चाहिँ हजारौँ हजार हुन्छ, तर बेसिक लेभल N5 लेभलमा पढ्नुपर्ने खान्जीहरू हुन्छन् लगभग 250 देखि 300 को आसपासमा हामीले पढ्नुपर्ने हुन्छ। यति कुरा जानिसकेपछि हामीले अब हिरागानाका लेटरहरू लेख्नतिर लागौँ। हिरागानालाई कसरी सम्झिन सकिन्छ त्यो कुरालाई जान्नतिर लागौँ है त। हिरागानाका यी 46 अक्षर हुन्छन् भन्ने थाहा पाइसकेपछि यसरी चाहिँ पहिला नेपालीमा लेख्नुहोस् तपाईँहरूले, त्यसपछि हिरागानामा लेख्न सजिलो हुन्छ। यसरी नेपालीमा आ इ उ ए ओ का के कु के को सा से सु छे सो लेखिसकेपछि 9 सम्म लेखिसकेपछि यो नलाई ङ पनि भन्छ, ङ पनि भन्छ। हेरौँ हिरागानामा 67 हिरागानामा लेख्छु, तपाईहरुले याद गर्नुहोस् है। आ लेख्दा सिधा डन्डी लिने, यसरी डन्डी ल्याएर यहाँदेखि यसरी घुमाउने आ। इ लेख्दाखेरि यसरी गराउने यहाँ इ। उ लेख्दाखेरि यसो तेल लगाउने उ। ए लेख्दाखेरि यसरी तेल लगाएर ए ओ। आ इ उ ए ओ। का लेख्दाखेरि का, कि, कु, के, को। सा, सी, सु, से, सो। ता, चि, चु, ते, तो। ना, नि, नु, ने, नो। हा, हि, फु, हे, हो। मा, मी, मु, मे, मो। या, यु, यो। रा, री, रु, रे, रो। नेपाली इङ्ग्लिस 5 जस्तो, नेपाली 3 जस्तो, इङ्ग्लिस 3 जस्तो हेर्नु होला है साथीहरू। वा, वा, सिधै उही वे नभएर ओ र लास्टमा न। यी हुन् हिरागानाका 46 अक्षरहरू। यसलाई हामीले फर्मुला बनाएर पढ्छौँ भनेका छौँ, खासा ताना हामाया रावण भनेर, खासा ताना हामाया रावण भनेर यसरी पढ्ने भनेर हामीले भनेका छौँ। र यो लेख्ने तरिका स्टेप बाई यसरी लेखिन्छ। 46 अक्षर जान्यो भने हामीलाई सजिलो हुन्छ। हवस् त, बाँकी चाहिँ 10-10 मार्क लगाएका कुराहरू, काताकानाका लेटरहरू बाँकी अर्को चाहिँ भिडियोमा हामी आउने बाचा गर्दै यसलाई चाहिँ राम्रोसँग तपाईहरुले कतिपटक रिपिट गर्दा चाहिँ जान्नुहुन्छ, रिपिट गर्नुहोस्, जतिपटक सक्नुहुन्छ रिपिट गर्दै यसै गरी चार्ट बनाएर नेपालीमा पनि लेख्नुहोस् र तल हिरागानामा पनि लेख्नुहोस् भन्दै आजको क्लास यहीँ सकिन्छ। ओके, सायोनारा, ज्या माता आइमास्यो।